हेलो नमस्ते। आज पनि नयाँ भिडियोको साथमा चाहिँ उपस्थित भएको छु। मैले योभन्दा अगाडि पनि हालेको थिएँ एउटा के अरे चेक कसरी गर्ने पर्मिटहरू होइन, जेन्युन हो कि फेक हो भनेर चाहिँ मैले भनेको थिएँ। आज पनि मैले यही भिडियो चाहिँ तपाईँहरूलाई मैले चारवटा वेबसाइट लिएको छु है, जुन स्लोभाकियाको गभर्मेन्ट वेबसाइटमा चाहिँ जुन हरेक कुरा डिटेल्स हालिएको हुन्छ। त्यसरी नै सुरुमा चाहिँ मैले w.zrsr.sk मा छ। जस्तो योभन्दा अगाडिचोटि नै मैले भनेको थिएँ के अरे पर्मिट चेक गर्दाखेरि तपाईँको पर्मिटमा सबैभन्दा हेर्ने रजिस्ट्रेसन भएको छ कि छैन, रजिस्ट्रेसन आइडी मिल्छ कि मिल्दैन, यसको लोकेसन मिल्छ कि मिल्दैन, जुन तपाईँको यसले योभन्दा अगाडि चाहिँ क्यान्सल गरेको छ कि छैन, जुन अफिस एउटा जुन सर्टेन टाइममा पछि उनीहरूको अफिस चाहिँ यति वर्षको लागि दर्ता भन्ने हुन्छ, त्यसपछि उनीहरूले नाम चेन्ज गर्ने ओर्ने र अर्को गरेको हुन्छ, त्यो नाम चेन्ज गरेको छ कि छैन, लोकेसनमा त्यो लोकेसनमा जुन लोकेसनमा तपाईँको पर्मिट आएको छ त्यो लोकेसनमा छ कि छैन, अनि सबैभन्दा इम्पोर्टेन्ट कुरा तपाईँको सिग्नेचर जसको आएको छ, जुन पर्मिटमा चाहिँ जसले सिग्नेचर गरेको छ त्यो सिग्नेचरमा चाहिँ जुन व्यक्तिको सिग्नेचर हुनुपर्ने त्यो व्यक्ति छ कि छैन, त्यहाँ क्यान्सल पनि भनेको हुन्छ है। मैले चारवटा वेबसाइटहरू लिएको छु, म तपाईँलाई क्रमशै राखिदिनेछु होइन, चेक गरेर पनि राखिदिनेछु। कसरी चेक गर्ने, एउटै वेबसाइटमा जो सबै वेबसाइटमा एउटै हुनुपर्छ है। जस्तो w.zrsr.sk मा के छ, त्यसपछि अर्को w.orsr.sk, अनि अर्को vorsr.sk, अर्को भनेको rpo.statistics.sk हो। यिनीहरू वेबसाइटमा चाहिँ जुन वेबसाइटमा गएर हेरे पनि तपाईँले एउटै हुन्छ है। कम्पनीको बारेमा हरेक कुरा फुल डिटेल्स चाहिँ यसमै पाउनुहुन्छ होइन। हामीले जस्तो तपाईँको भन्नुहुन्छ पर्मिटमा तपाईँको नाम त्यहाँ वेबसाइटमा हेरेर तपाईँको नाम देखिने है, देखिने होइन है। त्यहाँ हेर्ने भनेको तपाईँको कम्पनीको बारेमा डिटेल्स हेर्ने हो, कम्पनी रजिस्ट्रेसन छ कि छैन, कम्पनी कहाँ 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 लोकेटेडमा छ है, कुन कुन लोकेसनमा छ, यसको ब्रान्च छ कि छैन, यसले के के उत्पादन गर्छ है, यसको टर्नओभर कति हो है, यसले ट्याक्सहरू तिरेको छ कि छैन, यो अफिस क्लोज छ कि ओपनै छ, त्यहाँ भनेको हुन्छ क्लोज छ भने यति टाइममा बन्द भयो, यति टाइममा बन्द भएन, त्यो हरेक कुरा उ गरेको हुन्छ। यसले कम्पनीले नाम चेन्ज गरेको छ कि छैन, नाम चेन्ज गरेको छ, नाम चेन्ज गरेको हुन्छ। अनि यसको जुन अब त्यहाँ डाइरेक्टर एमडी के भन्छ होइन, त्यसमा चाहिँ जुन सिग्नेचर चल्ने चाहिँ तपाईँको जुन पर्मिटमा सिग्नेचर आउँछ त्यो क्यान्सल भएको छ कि छैन। जस्तो एउटा कार्यकाल सकेपछि उनीहरूको त्यो क्यान्सल हुन्छ होला। जसरी हाम्रो अब भनौँ न, हाम्रो पनि कुनै सरकारी उसमा गयो भने 4 वर्ष 5 वर्ष त्यो व्यक्ति नभएपछि स्वत अर्को आएको हुन्छ हो। त्यसरी नै क्यान्सल लेखेको छ, त्यो व्यक्ति छैन भनेदेखि उसले क्यान्सल लेखेको हुन्छ हो, त्यो क्यान्सल लेखेको छ त्यो व्यक्तिको आएको छ भने स्वत फेक हुन्छ, किनभने नयाँ जसको हो त्यसको नै आउनुपर्ने हुन्छ। यो सबै कुरा चाहिँ मैले फुल यसमै नै राखिदिनेछु, तपाईँहरूले आफ्नो पनि सर चेक गर्न सक्नुहुन्छ है। मलाई तपाईँले पठाउनु पनि पर्दैन, केही पनि गर्दैन, आफैले चेक गरेर आफैले हेर्न मिल्छ।
यही नहीं, अभी और सुनिए।
हेर्नुहोस् है त, मैले एउटा वेबसाइटको चाहिँ देखाइदिन्छु। मैले www.zrsr.sk मा जाउँ है त। हामीले यहाँ गएपछि तपाईँले जुनै कम्पनी पनि हेर्नुहोस्, तर यसमा सुरुमा के गर्नुपर्छ, इङ्ग्लिसमा चाहिँ ट्रान्सलेट गर्नुपर्ने हुन्छ। यो स्लोभाकियन ल्याङ्ग्वेजमा आउँछ। ल हेर्नुहोस् है त, मैले एउटा कम्पनी हाने, business by search by business नेममा जाने, त्यहाँबाट तपाईँको बिजनेस नेम अब के छ, Euro poultry farm, job farm, Nikos personal, Dabur SRO, अनि त्यहाँबाट लिन्टार एसआरओ होइन, अब कन्ट्रोल एसआरओ, अब के छ तपाईँको कम्पनीको नाम। जस्तो मैले निकोसको हाने हेरेँ त, एक्ज्याक्ट नेम जे छ त्यही नै राख्नुपर्छ है। फेरि तपाईँको अलिकति तलमाथि भने नेम यहाँ सर्चमा देखाउँदैन। NIKOS Nikos PERSONAL personal S.R.O. Exact नाम जे छ त्यसमा गइसकेपछि तपाईँको यहाँ हेर्नुहोस् है त, यहाँ एक्टिभ रेकर्ड भनेर आउँछ, सर्च बाई गर्ने, यहाँ अब इङ्ग्लिस ट्रान्सलेट गर्ने आयो नि, नाम आयो हेर्नुहोस् है त। अब यहाँ हामी सर्लक्क यहीँ गयो भने के देखाउँछ, फेरि इङ्ग्लिसमा ट्रान्सलेट गर्नुहोस् है। अब यहाँ करेन्ट स्टेटमेन्ट भनेको छ, या फुल स्टेटमेन्ट भने हामीलाई के छ, करेन्ट चाहिने होइन, हामीलाई फुल चाहिने हो। एकचोटि फुलमा जाने, यहाँ हेर्नु है त, यहाँ के छ, ल हेर्नु त, सबै कुरो देखाएको छ है। यसमा जुन register kept in the register district office Bratislava, trade register number होइन, बिजनेस नेम के छ उसले है।
हरेक कुरा डेट कहिले गरेको छ, आइडी नम्बर होइन, हेडक्वार्टर यसको कहाँनिर छ। अनि यो जुन तपाईँले सबैभन्दा मेन हेर्नुपर्ने चाहिँ यहाँ हेर्नुहोस् है त, सबै हेरेपछि मैले लास्टमा भन्छु बिजनेसहरूको जुन यो छ सबै यहाँ यसले के के गरेको यहाँ सबै पढ्नुपर्ने हुन्छ। यो भिडियो अलिकति लामो हुन्छ, मैले यो छोटो बनाउन चाहेँ। सबै कम्पनीहरूको यसरी नै हेर्ने हो। जति मैले यहाँ चारवटा वेबसाइटहरू राखिदिएको छु, तपाईँले चारवटा वेबसाइटहरू हेर्नुहुन्छ, जसमा चाहिँ www.zrsr.sk, www.orsr.sk, vorsr.sk र rpo.statistics.sk मा तपाईँले यो चारवटामा सबैमा हेर्नुहोस्। तपाईँको सबैभन्दा कम्पनीको चाहिँ बिजनेसहरू चाहिँ हुनुपर्ने हुन्छ, बिजनेस नेमहरू, आइडी नम्बर यहाँ जति पनि छन् नि। तपाईँलाई म सबैभन्दा एकदम इम्पोर्टेन्ट कुरा भनेको चाहिँ के भन्छु भने नि है, यहाँ देख्नुभएको छ STATUTORI statutory body के भन्छ यसलाई है। यहाँ हेर्नुहोस् है त, हो यो तपाईँको सबैभन्दा STATUTORY BODY हो। यहाँ हेर्नुहोस् है त, यहाँ अब सबैभन्दा तपाईँको मेन भनेको यहीँ नै हो। अहिले EDUARD BORYSOB हेर्नुहोस् है त, तपाईँको अब जति पनि पर्मिटमा आउनुपर्ने, पर्मिटमा नहुनुपर्ने व्यक्ति चाहिँ के छ, JUDR dot Veronica के छ, VERONIK Veronica, यो भनेको चाहिँ क्यान्सल भइसकेको छ है। उहाँको पहिलाको आइडी यो ब्रातिस्लाभा न्यू टाउन पोलोभा कहाँ कहाँ भन्ने रहेछ होइन, यसमा चाहिँ सबै क्यान्सल भइसकेको छ। अब यो निकोस पर्सनलको आयो भने कसको आउनुपर्छ, भेल्की के भन्छ यो उताको भाषाको VELKYHEIVIC के अरे कमा HOLOVNA 26 छ नि हो। यो व्यक्तिको चाहिँ तपाईँको पर्मिटमा नाम आउनुपर्छ, क्यान्सल भएको आउनु हुँदैन। यो सबैको देखाएको हुन्छ है, सबैको तपाईँको जुन जब फार्म पोल्ट्री, चाहे तपाईँको के अरे डाबर एसआर होस्, चाहे तपाईँको कन्ट्रोलको होस्, चाहे तपाईँको के अरे यो युरो पोल्ट्री फार्महरूको हुन्छ, अनि त्यहाँबाट यो आउँछ यो अरूको भनेको के अरे लिन्टारको होस्, अनि तपाईँको के अरे यो पेन्टा हस्पिटल, सबैको यही नै हुन्छ है। हेर्ने मेथड यही नै हो, स्टेप बाई स्टेप तपाईँले हेर्ने मेथड यही नै हो। तपाईँहरूले आफैले पनि चेक गर्नु सक्नुहुन्छ, अरू पनि वेबसाइट छ, त्यो वेबसाइटमा गएर पनि तपाईँले चेक गर्नुहुन्छ सक्नुहुन्छ है।
Nice.
मैले जति पनि वेबसाइट भनेको छु नि, यो सबै भनेको Trade Register of the Slovak Republic यसबाट निकालेको है। जस्तो हामीले कुनै पनि कम्पनी दर्ता गर्नु पर्यो भने हामी कहाँ जान्छौँ, कम्पनी दर्ता गर्नु पर्यो भने हामी हाम्रो हरेक कुरा नगर ओडा, त्यहाँबाट हामी के वाणिज्य हो, हाम्रो हरेक कुरा डिटेल्स त्यहीँ हुन्छ। हामीलाई एउटा तपाईँले देख्नु पनि भयो होला, कति के अरे पसलहरूमा जानु भने कोही प्यानमा अब थोरै कारोबार छ भने प्यानमा हुन्छ, धेरै छ भने भ्याटमा हुन्छ, प्यानको छ भने पसलमा फोटो टाँस्या हुन्छ नि हो। त्यसरी नै कुनै कोषबाट यो वाणिज्यबाट यो भनेर हामीले हरेक कुरा वाणिज्यमा गयो भने हरेक कम्पनीको डिटेल्स चाहिँ हामीले थाहा पाउँछौँ। यो पनि त्यही नै हो। जतिवटा मैले अहिले वेबसाइटहरू भने जस्तो www.zrsr.sk, www.orsr.sk, vorsr.sk है, अनि अर्को भनेको rpo.statistics.sk। यिनीहरू भनेको सबै Trade Register of the Slovak Republic, जस्तो यिनीहरूको चाहिँ हरेक कुरा वेबसाइटहरूमा चाहिँ राखिएको हुन्छ, वेबसाइट अनुसारै हेर्ने हो। अनि अर्को कुरो तपाईँहरूलाई चाहिँ मलाई सोधिरहने कुरा चाहिँ के हो भने तपाईँको पर्मिटमा आएको नाम, तपाईँको पर्मिटमा पासपोर्ट नम्बर, तपाईँको एड्रेस हुने हो है। तर यहाँ चेक गर्ने भनेको कम्पनीको ब्याकग्राउन्ड चेक गर्ने हो, कम्पनीको डिटेल्स चेक गर्ने हो, कम्पनीको रजिस्टर छ कि छैन, कम्पनी कहाँ छ, के छ, कम्पनीले नाम चेन्ज गरेको छ कि छैन, तपाईँको कम्पनीको लोकेसन अनुसार मिलेको छ कि छैन, कम्पनीमा जुन व्यक्तिले सिग्नेचर गर्नुपर्ने त्यो व्यक्ति छ कि छैन है, यही नै चेक गर्ने हो है। यसमा तपाईँको डिटेल्स कम्पनीले अब के अरे पर्मिट चाहिँ तपाईँको पर्मिट आयो मेरो चेक गरिदिनु भन्नुहुन्छ, चेक गर्ने भन्दा पनि आफैले चेक गर्नु सिक्नुपर्छ सुरुमा है। अनि चेक गरिसकेपछि चाहिँ यहाँ डिटेल्सहरू तपाईँको डिटेल्स चाहिँ आउने होइन है यसमा। फेरि यसमा भनेको कम्पनीको डिटेल्स बाहेक केही पनि हुँदैन है। हस् त धन्यवाद। प्लिज भिडियोलाई चाहिँ लाइक, सेयर र कमेन्ट गर्नुहोस् होइन, के लाग्छ कस्तो लाग्छ।